हरे कृष्ण। हजुरहरूलाई सबैजनालाई स्वागत छ भगवद् गीता विकली गीता क्लासमा जुमबाट 8:30 8 बजे हामी बुधबार 8 बजे र आइतबार पनि 8 बजे साँझ मेलबर्न टाइममा चाहिँ हामीहरूले जुम क्लासमा चाहिँ क्लासहरू चलाउँदै आएका छौँ। र आज भने हामीहरूले चाहिँ भगवद् गीताको 3.37 सिक्नेछौँ। मैले एक दुईचोटि चाहिँ रिसाइट गर्छु, एकचोटि नर्मल स्पिडमा, एकचोटि चाहिँ अलिकति स्लोली र एकचोटि पार्ट बाई पार्ट सुन्नु होला। अनि त्यसपछि हामीहरूले पालो पालो सिकौँला है। श्री भगवानुवाच काम एष क्रोधो एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्धेनमिह वैरिणम्। श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्धेनमिह वैरिणम्। श्री भगवानुवाच काम एष क्रोधो एष एउटा पाठ, रजोगुण समुद्भव दोस्रो पाठ, अनि थर्ड पार्ट चाहिँ महाशनो महापापमा विद्येनमिह वैरिणम। हामीले चारवटा पार्टमा गरेर सिक्छौँ, पाँचवटा पार्टमा भन्दा पनि हुन्छ। एकचोटि रिसाइट गरौँ अनि त्यसपछि मिनिङ सोधौँ, गरौँला। मेहुल प्रभुले नै सुरु गर्नुहोस् रिसाइटेसन। पार्ट पार्ट गरौँ कि हजुरले भन्नुहुन्छ फुल?
म फुल भन्छु प्रभुजी।
हस्।
श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्येनमिह वैरिणम्।
Thank you, very nice. Nita Mataji हजुरले।
श्री भगवान उवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्येनमिह वैरिणम्।
Very nice. हजुर सुधा माताजी, नानी आइनन् आज?
आज उसको थोरै एक्सिडेन्ट भयो पार्कमा, अनि त्यही भएर म बोल्न सक्दिनँ मम्मी भन्ने, अनि मैले हुन्छ।
ए हुन्छ, हजुरले सिकाउनु होला, नानीलाई ल्याउनु होला।
म ऊ एकदम इन्ट्रेस्टेड छ स्पेसली मिनिङमा, सो म डेफिनेटली सेयर गर्छु उसँग।
स्योर।
श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्येनमिह वैरिणम्।
नाइस। हरिप्रभु हजुरले पनि रिसाइट गर्नु अनि त्यसपछि हामीहरूले सिकाउँला वर्ड बाई वर्ड।
श्री भगवानुवाच काम एष क्रोध एष, एक सेकेन्ड ल, यहाँ गडबड भयो कि मेरो स्क्रिप्ट गयो।
हजुरले एकचोटि रिपिट गर्नु होला है, मसँग भन्नु अलिकति गाउने तरिकाले। श्री भगवानुवाच।
श्री भगवानुवाच।
नै त्यस्तै भन्नु, मैले जस्तो गरेको छु ठ्याक्कै कपी गर्ने प्यारटै। श्री भगवानुवाच, एकदम लामो तानेर।
श्री भगवानुवाच।
काम एष क्रोध एष।
काम एष क्रोध एष।
रजोगुण समुद्भव।
रजोगुण समुद्भव।
महाशनो महापाप्मा।
महाशनो महापाप्मा।
नमिह वैरिणम्।
विद्ययामि वैरणम्।
विद्येनमिह वैरिणम्।
विद्येनमिह वैरिणम्।
Okay, very nice. अब यो मिनिङ चाहिँ भगवान्ले भन्नुभयो, श्री भगवान वाच, भगवान् कृष्णले चाहिँ भन्नुभयो काम एष क्रोध एष, यो चाहिँ रिफर गर्नुभएको छ यो काम होइन, यो काम एष भनेको चाहिँ हाम्रो यो कामलाई चाहिँ लस्ट भनेर एक्सप्लेन, इङ्ग्लिसमा चाहिँ लस्ट भनिएको छ। यो चाहिँ खालि फिजिकल लस्ट मात्रै होइन, यो काम भनेको चाहिँ धेरै किसिमको हुन्छ। पावर एउटा चाहिँ एट्याचमेन्ट हो, एकदम स्ट्रङ डिजायर र स्ट्रङ एट्याचमेन्ट हो। हामी चाहिँ काम भनेको एउटा चाहिँ सेन्सुअल मेल फिमेलको एट्र्याक्सन काम एउटा छँदैछ, लस्ट, त्यो एउटा साधारण मिनिङमा बुझिन्छ। त्यसभन्दा चाहिँ अरू चाहिँ काममा जस्तै हामी पावरमा लस्ट होइन, नेपालमा अहिले हेर्नुभयो भने कसैले पावरै नछोड्ने होइन, छोड्नै नखोज्ने, छोड्न पर्दाखेरि चाहिँ एकदमै लडाकु भएर निस्किने होइन, के हो भन्दा चाहिँ लस्ट फर पावर, काम एस क्रोध एस, लस्ट फर पावर। अनि त्यो पावर नपाएपछि के हुन्छ, त्यो चाहिँ क्रोध आउँछ। काम एस क्रोध एस, यिनीहरू कहाँबाट आउँछन् भन्दा सबै रजगुण समुद्भव, रजगुणबाट उत्पन्न हुन्छन् यिनीहरू चाहिँ सबै। रजोगुण भनेको चाहिँ के हो भने इन्जोयमेन्ट, आफूले इन्जोयमेन्टको लागि चाहिँ एकदम हार्डवर्क गरेर अनि त्यसपछि एभ्रिथिङ एचिभ गर्ने। किनकि तमोगुणको मान्छे त कामै गर्दैन, ऊ त सुतेर बस्छ होइन, ठगेर, त्यसपछि सकेसम्म कम काम गर्ने, बढी कमाउने, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि मागेर हुन्छ कि जे गरेर हुन्छ, त्यो तमोगुणको मान्छेले काम गर्दैन, गरे पनि अब तमोगुणी काम मात्रै गर्छ। तर रजोगुणी मान्छेले के गर्छ भने मैले हो, मैले कमाउँछु, मैले खान्छु, म मात्रै पावरमा जान्छु, अरू कसैलाई माथि उठ्नै दिन्न, म नै हुनुपर्छ, म राजा हुनुपर्छ, म पावरमा हुनुपर्छ, मैले सम्मान पाउनुपर्छ, मेरै धन हुनुपर्छ, मेरै सम्पत्ति हुनुपर्छ, मलाई सबैले नमस्कार गर्नुपर्छ भनेर चाहिँ समाजमा पनि म प्रतिष्ठित हुनुपर्छ भनेर उसको चाहिँ यिनी चाहिँ रजोगुणी चाहिँ प्रवृत्तिहरू यो हो। सतोगुणीहरूले के भन्छ भने अरूको भलो गर्छ। सतोगुणीहरूले अरूको पनि बिचरा अरू अरू छन्, बरु आफूलाई पनि दुःखै परोस्, अरूलाई चाहिँ सेवा गर्ने होइन, अरूको चाहिँ भलो होस् भन्ने, सकेनन् भने कमसेकम प्रार्थना भए पनि गर्छन्। तमोगुणीले त के गर्छ भन्दा अरूको चाहिँ प्रार्थना गरे पनि उसले त भलो उनी त यिनीहरू अरू त मरु नै भनेर अरूको चाहिँ विनाशको प्रार्थना गर्छ। रजोगुणीले के गर्छ भन्दा आफ्नो भलाइको लागि प्रार्थना गर्छ। सतोगुणीले के गर्छ भन्दा प्रार्थना चाहिँ अरूको पनि भलो होस् होइन, सर्वे भवन्तु सुखिना भन्ने छ नि हाम्रो, अरूको सबैको जगतको भलो होस्, अरूको पनि भलो होस् बिचराहरू भनेर त्यसरी गर्छन्। अनि सतगुणी यो तिन गुणभन्दा माथि उठ्नेहरूले चाहिँ जो चाहिँ निर्गुण छन्, निर्गुणहरूले चाहिँ भगवानको चाहिँ शरणमा बस्छन् र भगवानको चाहिँ भलो, भगवान्ले मैले त के गर्न सक्छु र भगवान्ले हो भलो गर्ने भनेर उनीहरू चाहिँ शरणमा जान्छन् र सबै कामहरू गरे पनि उनीहरूले आफूले दान दक्षिणा दिए पनि भगवान्ले दिनुभएको थियो र मैले दिन पाएँ भनेर एभ्रिथिङ चाहिँ भगवान्को शरणमा गर्छन्। त्यही भएर यो तिन चारवटा वर्डहरू बुझ्यौँ हामीले। काम भनेको लस्ट अथवा चाहिँ एकदम स्ट्रङ डिजायर, काम क्रोध चाहिँ अब त्यो लस्ट फुलफिल भएन भने क्रोध आउँछ। र यिनी काम पनि र क्रोध पनि कहाँबाट आउँछन् भन्दाखेरि ओरिजिनल्ली चाहिँ रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न हुन्छन्। अनि यिनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ महाशनो महा अल डिभाउरिङ, सबै खाइदिन्छन् एभ्रिथिङ। हाम्रो चाहिँ सबै मनलाई पनि उनीहरूले चाहिँ कन्ट्रोलमा लिइदिन्छन्, बुद्धिलाई कन्ट्रोलमा लिइदिन्छन्, इन्टेलिजेन्स सेन्सेसहरूलाई सबैलाई कन्ट्रोलमा लिन्छन्। यस्तो चाहिँ लस्टी डिजायर भएपछि महाशनो महापापमा, पाप पनि कर्म पनि यिनीहरूले नै गराउँछन्। विद्येनमिह वैरिणम, यिनी चाहिँ सबभन्दा बैरी हुन्। विद्येनमिह वैरिणम भनेको चाहिँ यो एकदमै ठुलो बैरीहरू यिनीहरू चाहिँ भनेर यो कहाँबाट आयो भन्दाखेरि थोरै सिकौँ अनि त्यसपछि फेरि ब्याक टु रिसाइटेसनमा जाउँला है हाम्रो। अनि 3.36 खोल्नु होला हजुरहरूले। अर्जुनले सोध्नुहुन्छ कि क्वेसन सोध्नुहुन्छ यसमा चाहिँ, अथ केन अर्जुन उवाच, मैले पनि अलिकति हेर्नुपर्छ, मैले सिक्दैछु। अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छनपि वार्ष्णेय बलादीन नियोजित। अर्जुन उवाच, अर्जुनले भने अथ केन प्रयुक्त छन्, तर त्यसो भए किन चाहिँ यो पाप गर्छन् त नि पुरुषहरूले, मान्छेहरूले चाहिँ किन पापको बाटोमा जान्छन् होइन? सबै राम्रो बाटो पनि छन्, सबै कुरा हेर्नु न, हामीलाई चाहिँ खानेकुरा छन्, हेल्दी कुरा पनि छन्, अनहेल्दी कुरा पनि छन्। मान्छेलाई चाहिँ अनहेल्दी कुराले एट्र्याक्ट गरिरहेको छ, राम्रा काम पनि छन्, नराम्रा काम पनि छन्, नराम्रै कामले एट्र्याक्सन गरिराखेको छ। हेर्ने राम्रा पढ्ने कुरा पनि छन्, फाल्तु पढ्ने कुरा फाल्तु कामले फेस, अब त्यहाँ युट्युबमा राम्रो भिडियो पनि छन् होइन, गुगलमा गएर अचल त को पाइलट छ, त्यसपछि आएर के अरे सबै किसिमका चाहिँ गुगल सर्च इन्जिनहरू छन्, then यो अनि त्यसपछि त्यहाँ गएर राम्रा राम्रा कुरा नखोजेर फेसबुकमा चाहिँ मान्छेले रमाइलो हेरेर किन यस्तोले चाहिँ अनचिन्तम अनिच्छन अपि वार्ष्णेय, वार्ष्णेय भनेको के अरे कृष्णको चाहिँ वंश हो वार्ष्णेय। बलादीन नियोजित, बलले तान्या जस्तै कि नियोजित गरेर बलले तान्या जस्तै इच्छा नहुँदा पनि, अनिच्छनपि, इच्छा नहुँदा नहुँदै पनि बलले तान्या जस्तो गरेर हामीलाई चाहिँ पापतिर चाहिँ किन तान्छ, केले तान्छ भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको थियो कि यो किन तानिन्छ मान्छे, अट्र्याक्सन इमिडिएटली होइन। अब राम्रो कुरा अब हुँदाहुँदै हामीलाई चाहिँ अब फ्राइड फुड पनि छ, स्टिम फुड पनि छ होइन, भनेपछि हामीलाई किन फ्राइड फुडमै लैजान्छ त नि भन्दाखेरि केले भन्दा एन्सर आउँछ, केले भन्दाखेरि लस्ट है। एन्सर चाहिँ त्यो दुईटालाई, यिन दुईटा श्लोक छन्, सिक्नु होला, एकदम राम्रो श्लोकहरू छन्। ओके, जेनरल मिनिङ थाहा भयो, पछि चाहिँ अलिकति थोरै एक्सप्लेन गरौँला किन चाहिँ यसको होल ओरिजिन चाहिँ के हो भन्दाखेरि चाहिँ यो ब्रह्म संहितामा दिइएको छ। मायादेवीले चाहिँ यो लोक भनेको हामीले अलिकति टच गरेका थियौँ लास्ट टाइम चाहिँ, गोलोक नाम्नि निजधाम्नि तले च तस्य देवी महेश हरिधाम सुतेषु तेषु भनेर गोलोक नाम्नि निज धाम्नि भने गोलोक भन्ने निजको आफ्नै धाम छ कृष्ण भगवानको। गले तले च तस्य त्योभन्दा तल चाहिँ देवी महेश हरिधाम, देवी लोक छ, त्योभन्दा माथि महेश लोक छ, त्योभन्दा माथि हरिधाम छ होइन, वैकुण्ठ लोक छ, र त्योभन्दा माथि चाहिँ गोलोक नामको आफ्नै धाम छ भनेर चाहिँ। अनि ते ते प्रभाव निचया विहिताश्च येन गोविन्दमादि पुरुषं तमहं भजामि। यस्ता पुरुषलाई मैले गोविन्दलाई चाहिँ मैले नमस्कार गर्छु, भजन गर्छु। उहाँले चाहिँ सबै जुन जुन यिनी चाहिँ लोकहरूलाई, देवी लोकमा के के चाहिन्छ उहाँले चाहिँ ठ्याक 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 दिइराख्नु भएको छ होइन, शिवलोकमा के के चाहिन्छ त्यहाँ सबै दिइराख्नु भएको छ, कैलाश लोकमा, अनि वैकुण्ठमा के चाहिन्छ सब दिनुभएको छ। अनि त्यसपछि अनि अर्को श्लोकमा चाहिँ देवी लोकको कुरा आउँछ। देवी लोकमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ मान्छेहरूलाई जे जे चाहिन्छ सबैलाई, जो जसलाई जे जे मनमा इच्छा छ ती चाहिँ सबै पुर्याइदिनु भएको छ। So that people get delusioned. यही छ सबै, रमाइलो पनि यही रहेछ, राम्रो पनि यही रहेछ, सुख पनि यही रहेछ भनेर मान्छेहरू चाहिँ डिलुजन हुन्छन्। तर दुःख कहाँबाट आउँछ भन्दाखेरि मान्छेलाई अलिकति झक्क्याउने मात्रै हो कि दुःख आउँदाखेरि चाहिँ ए यहाँ त यो संसार भने त अलि यो त 100% सबै सुखै सुख होइन छ क्या हो, योभन्दा बाहिर पनि केही छ कि क्या हो भनेर चाहिँ अलिकति दुःख दिएको चाहिँ के हो भने मान्छेलाई चाहिँ थोरै नलेज अलिकति खोजुन् भनेर मात्रै हो कि दुःख दिने, नत्र भने खास देवीले चाहिँ देवीको पूजा गर्ने गरिन्छ नि हामीले, जे जे चाहिन्छ सब पुर्याइदिनुहुन्छ क्या यहीँ चाहिँ। त्यो अर्को श्लोकमा छ, त्यो कभर गरौँला। Okay, let's go back to 37। फेरि गर्नु होला, पालो पालो गरौँ फेरि 2-3 राउन्ड। श्री भगवान फेरि सुन्नु होला, अनि पछि फेरि राउन्डमा श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विदेनमिह वैरिणम्। सुधा माताजी।
श्रीभगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विधेयेन मिह वैरणम्।
हजुर, नाइस। विमल प्रभु।
विधेयेनम्।
हरे कृष्ण। श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापापा विद्येनमिह वैरिणम्।
भेरी नाइस विमल प्रभु, धेरै डिफ्रेन्ट, अलिकति मिटरमा डिफ्रेन्ट डिफ्रेन्ट गर्नुभयो, अलिकति राम्रो छ, एकदम मिठो स्वर छ। मेरो त्यस्तै यस्तै मिलाएर डिफ्रेन्ट डिफ्रेन्ट ट्युनमा सिक्नु होला। अनि हजुर निता माताजी, गाउने नै हो, भगवान्को गीत नै हो। गीता भनेको भगवान्ले गाएको गीत हो। एकदम श्लोका ट्याक ट्याक मिलाएर कति राम्रोसँग एकदम सुरमा लयमा लाउनु मिल्ने गरेर गरिदिनु भएको छ। निता माताजी ड्रप आउट हुनुभयो क्या? हजुर, हरिप्रभु।
होइन, म छु।
ए हुनुहुन्छ? हजुर।
म छु। श्री भगवान उवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्येह नमिह वैरिणम्।
हजुर, नाइस। हजुर, हरिप्रभु।
श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्यनमिह वैरिणम्।
हजुर, नाइस। अब एकचोटि हाम्रो उसमा यो सुधा माताजीलाई त्यो ब्रह्म संहिताको आएको छैन क्या, किन हजुरले पछि जोइन गर्नुभयो?
आएको छ, छ मसँग।
छ, आएको छ?
फर्स्ट क्लासमा थियो, अँ, छ।
ए, आएको छ। त्यसो भए यो उसमा खोल्नु होला है, 44 खोल्नु होला है।
मैले खोलेँ। 43 हामी लास्ट भन्दा लास्ट क्लासमा गरेका थियौँ, मसँग ओपन छ।
हजुर। हजुर, 44 खोल्नु होला।
हस्।
हजुर। सृष्टि स्थिति प्रलय साधना शक्तिरेका छायेव यस्य भुवनानि बिभर्ति दुर्गा। इच्छानुरूपमपि यस्य च चेष्टते सा गोविन्दमादिपुरुषं तमहं भजामि। अझ एकचोटि त मैले सेकेन्ड लाइन अलिकति मिलेन, मैले एकचोटि फेरि ट्राई गर्छु, सिक्दैछु मैले पनि। सृष्टि स्थिति प्रलय साधना शक्तिरेका छायेव यस्य भुवनानि बिभर्ति दुर्गा। इच्छानुरूपमपि यस्य च चेष्टते सा गोविन्दमादिपुरुषं तमहं भजामि। यहाँ दुर्गा माताजीको चाहिँ एक्सप्लेन गरिएको छ। हामीले भन्यौँ, अघि भन्यौँ, सबभन्दा बटमको लोक जुन हामी यहाँ बसेका छौँ, उहाँ चाहिँ दुर्गा माताजीको लोक हो। उहाँ चाहिँ सब अल पावरफुल हुन्छ, सृष्टि स्थिति प्रलय सबै चाहिँ उहाँले गर्नुहुन्छ। उहाँलाई पावर भन्न त शिवजीले चाहिँ डिस्ट्रक्सन गर्नुहुन्छ, ब्रह्माजीले क्रिएट गर्नुहुन्छ, विष्णुले मेन्टेन गर्नुहुन्छ भनिन्छ, तर दुर्गा माताजीको सबै यो चाहिँ रिस्पोन्सिबिलिटी उहाँलाई पनि दिएको छ। दुर्गा माताजी अल पावरफुल हुनुहुन्छ, उहाँको तिनटै शक्ति उहाँमा पनि छ। त्यही भएर त उहाँले चाहिँ कस्ता कस्ता महिषासुरहरूलाई चाहिँ डिस्ट्रक्सन गर्नुभएको थियो, होइन? सृष्टि स्थिति प्रलय साधना शक्ति रेखा, त्यस्तो चाहिँ साधनाको उहाँसँग चाहिँ शक्ति भयो कि यस्ता दुर्गाजी माताजी हुनुहुन्छ। छायेव यस्य भुवनानि, छाया भयो एउटा चाहिँ छायामा चाहिँ हामीहरूलाई चाहिँ यो मेटेरियल वर्ल्डलाई चाहिँ एक्चुअल स्पिरिचुअल वर्ल्डको चाहिँ छाया हो। त्यहाँ जे जे हुन्छ यहाँ पनि हुन्छ, होइन? त्यहाँ खुसी छ, यहाँ पनि खुसी छ। त्यहाँ चाहिँ राम्रो राम्रो साधनाहरू हुन्छ, यहाँ पनि साधनाहरू हुन्छ, होइन? अनि त्यहाँ रमाइलो छ, यहाँ पनि रमाइलो छ। त्यहाँ दुःख चाहिँ हुँदैन, यहाँ चाहिँ दुःख, त्यही डिफ्रेन्स त्यति मात्रै। तर अरू अरू गुड थिङ्सहरू चाहिँ त्यहाँको सबै यहाँ छन् है। छायेव यस्य, त्यही भएर छाया भनिन्छ कि एउटा चाहिँ हाम्रो चाहिँ एक्चुअल अब रियल थिङ चाहिँ छ, तर त्यसको चाहिँ छाया। भगवद् गीताको 15 नम्बर, च्याप्टर 15मा चाहिँ एकदम डिस्क्राइब, एकदम डिटेलमा डिस्क्राइब गरिएको छ। यो मेटेरियल वर्ल्डलाई चाहिँ एउटा ट्री, एउटा खोलाको किनारमा अथवा तलाउको किनारमा चाहिँ एउटा चाहिँ रुख भएछ। रुख चाहिँ स्पिरिचुअल वर्ल्ड भयो भने त्यसको छाया चाहिँ तल चाहिँ पानीमा चाहिँ देखिएको चाहिँ ठ्याक्क उल्टो छ, त्यसको ठ्याक्क उल्टो चाहिँ त्यो यसरी चाहिँ डिस्क्राइब गरिएको छ। त्यस्तै गरेर छायेव यस्य भुवनानि बिभर्ति दुर्गा, दुर्गा माताले चाहिँ सबैलाई हामीले चाहिँ मायामा र छायामा, यो मायाको संसार हो भन्ने चाहिँ त्यही भएर हो, यहीँबाटै आएको होइन। इच्छानुरूपमपि यस्य चचेष्टते सा, उहाँले चेष्टा गर्नुहुन्छ र हामीहरूको चेष्टा अनुसार नै दिनुहुन्छ। जे जे सबैलाई के के चाहिएछ त्यो पनि चेष्टा गर्नुहुन्छ। को कोलाई चाहिँ के चाहिएछ अलरेडी थाहा छ। पैसा चाहिनेहरूलाई पैसा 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 भन्नेहरूलाई यहाँ हेर्नु र मान्छेले धेरै पैसा कमाइसकेका छन् अस्ट्रेलियामा आएर, होइन? किन भन्दा उनीहरूले चेष्टा गरे, उहाँले चाहिँ दिनुभयो। अनि त्यसो भएपछि के भयो भन्दा यो मेटेरियल वर्ल्डमै भुलाउनलाई चाहिँ अनि उनीहरूले के भन्छन्, ए यत्रो पैसा भएछ, पैसै रहेछ, पैसाले त पैसैभन्दा ठुलो त केही पनि रहन्छ, आखिर जे गरे पनि पैसै रहेछ, पढे पनि पैसै रहेछ, नपढे पनि पैसै रहेछ, होइन? जे बिजनेस गरे पनि पैसै रहेछ, करियर ठुलो पनि नचाहिने रहेछ भनेर मान्छेलाई चाहिँ रणभुल्लोमा पर्छन्, होइन? अन्टिल the and, एन्डमा चाहिँ सबै चाहिँ लगिदिएपछि अब लाने भयो, अब जाने भयो भनेपछि बल्ल मान्छेलाई चाहिँ अब बिफोर that अलिकति घाटा लाग्यो भने, होइन, इभन ट्याक्स अफिसले अडिट गर्यो भने मान्छेहरूलाई धेरै डर हुन्छ। किन डर हुन्छ भन्दाखेरि त्यो मेन्टेन गरेर राख्ने, त्यसैमा मान्छे भुलोस् भनेर। अनि जसलाई चाहिँ इन्द्रियहरूको चाहिँ तृप्ति चाहिएको छ उनीहरूलाई त्यही अनुसारको दिनुहुन्छ। अनि मान्छेले ए रमाइलो रहेछ, यहीँ रमाइलो रहेछ, होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमती। त्यसपछि कसैलाई चाहिँ प्रतिष्ठा पाइराखेको छ समाजमा, ए यही रहेछ, यही त किन स्वर्ग जानु पर्यो, यही स्वर्ग रहेछ भनेर यहीँ आउन खोज्छन्। त्यही भएर यहीँ भुलाइराख्नुहुन्छ।
तर कसैले चाहिँ कोही भुल्न चाहेन भने फेरि उहाँले हेल्प गर्नुहुन्छ। फेरि भगवान्लाई फेरि भगवान्को सँग पुर्याउने पनि उहाँले नै हो फेरि, होइन? कसैलाई चाहिँ यस्तो भुल्न चाहे, मलाई यहाँ मन छैन, यो त कसैले रियलाइज गर्यो यो त छाया रहेछ, मलाई त रियल ठाउँमा जानु छ, यो छायामा होइन रियल ट्रीमा जानु छ, मलाई रुखै चढ्नु छ होइन भनेर चाहिँ सोच्यो भने चाहिँ फेरि उहाँले फेरि त्यो दिनुहुन्छ पनि, होइन? त्यो उहाँको चाहिँ चेष्टा जे छ त्यही अनुसार चेष्टा अनुसार चाहिँ उहाँले दिनुहुन्छ। यस्ता दिने यस्तो चाहिँ टक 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 मिलाएर राख्ने गोविन्द आदि पुरुषम तमहम भजामि, यस्ता पुरुषलाई चाहिँ मैले भजन गर्छु भनेर ब्रह्माजीले चाहिँ यो चाहिँ आफ्नो रियलाइजेसन सेयर गर्नुभएको। त्यही भएर 8:20 भयो। यसो गरौँ, धेरै नगरौँ। हजुरहरूले के गर्ने, रिपिट श्लोका सिक्ने कि अलिकति थोरै क्वेसन एन्सर गर्ने?
जे गर्दा पनि हुन्छ।
त्यसो भए प्र्याक्टिस गरौँ ल। विमल प्रभुबाट सुरु गरौँ। चार पार्टमा भन्नु होला, यसको श्लोका एक्सप्लेन गर्नुहोस् चारवटा पार्टमा।
हरे कृष्ण।
काम एष क्रोध एष एउटा, रजोगुण समुद्भव सेकेन्ड, महासनो महापापमा थर्ड, विद्येन मिह वैरिणम फोर्थ। चारवटा पार्टमा चाहिँ अलिकति एक्सप्लेन गर्न सिकौँ हामीले अन the way. सिकाउनु पर्यो अरूलाई पनि आफूले जानेको कुरा चाहिँ।
हरे कृष्ण। श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्येनमिह वैरिणम्। सो काम नै क्रोधको रूपमा जब आउँछ, रजोगुण सहित कुनै यही काम ले डोर्याएर अगाडि जाँदाखेरि रजगुण को प्रयोग गरेर अगाडि बढ्दा
ओरिजिनबाट, ओरिजिन प्रभु, रजोगुण चाहिँ ओरिजिन हो होइन। यो काम र क्रोध, यो रजोगुण चाहिँ ओरिजिन हो।
रजगुण चाहिँ ओरिजिन भयो।
किन रजोगुणमा नभएको मान्छेलाई काम गर्ने इच्छै हुँदैन। रजोगुणमा मलाई सक्सेसफुल हुन्छु, मैले पढ्छु, मैले पैसा कमाउँछु, म चाहिँ समाजमा प्रतिष्ठित हुन्छु भन्ने यस्तो चाहिँ जसलाई चाहिँ म होलिडेमा जान्छु, घुम्न जान्छु भन्ने यस्तो जसलाई चाहिँ इच्छा आउँदैन, मैले ठुलो घर किन्छु, ठुलो राम्रो गाडी किन्छु भन्ने, तिनीहरू त तमोगुणमा हुन्छन्, उनीहरूलाई कि सतगुणमा हुन्छन्, यो इच्छा आउँदैन। यो कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यो काम भनेको चाहिँ एकदम लस्ट, स्ट्रङ डिजायर हुन्छ नि काम गर्ने, प्यासन, यो चाहिँ प्यासन, मोड अफ प्यासन हो, त्यो ओरिजिन हो। यो तिनवटा कुरा छ, थोरै बुझ्नु होला, मैले सरी इन्टरफेयर गरेँ।
नै
रजोगुण चाहिँ ओरिजिन हो, त्यसपछि चाहिँ त्यसबाट चाहिँ काम अथवा विषयको भोग गर्ने चाहिँ आउँछ, अनि त्यो पुरा भएन भने चाहिँ क्रोध आउँछ। तिनवटा टपिक छन्, तिनवटा टपिकलाई त्यही सिक्वेन्समा बुझ्नु होला है।
कुरा बुझ्यो। सो रजगुणले गर्दाखेरि प्यासन, काम प्रस्तुत हुन्छ र त्यो प्यासन जुन कुराको छ, त्यो जुन कुराको बारेमा आफ्नो काम उत्पन्न भएको छ, त्यो काम तृप्त नभएपछि चाहिँ रिस आउने भयो, क्रोध आउने भयो। यिनीहरू सो यो रजगुण र ले गर्दा जुन काम र क्रोध आउँछ, तिनीहरू चाहिँ ले पाप, महापाप को रूपमा सबै हाम्रो यो संसारमा चाहिँ एउटा शत्रुको हिसाबले प्रस्तुत हुन्छ भन्ने बुझियो।
हजुर हजुर हजुर, एकदम ग्रेटेस्ट एनिमी चाहिँ यही लस्टलाई नै मानिएको छ। किन भन्दा ग्रेटेस्ट एनिमी किन भन्यो भन्दा अझ खास त हामीले यसो बुझ्दाखेरि त तमोगुणी मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो भन्नुपर्ने हो होइन। तमोगुणी त खास अरूको आफूले पनि काम नगर्ने, अरूको चाहिँ डाहा गर्ने, रिस गर्ने होइन, चोरी यताउता गर्ने, उ गर्ने, अनि त्यस्तो मान्छेले भन्दा अहिले हामीले यसै हेऱ्यौँ भने अहिले चाहिँ वारको कुरा भइरहेको छ होइन, लडाइँ भइरहेको छ होइन, त्यो एट्याक गर्ने त्यो के हो भन्दा रजोगुण हो क्या। मैले नै पावर, मैले चाहिँ हामीहरूले चाहिँ सबै कन्ट्रोल गर्नु, we are the greatest, हामीहरूले चाहिँ सबै एभ्रिथिङ कन्ट्रोल गर्नुपर्छ क्या। अरूको देशहरूलाई पनि हामीले नै कन्ट्रोल गर्नुपर्छ, आर्म्सहरू वेपन्सहरू पनि हाम्रो हातमा मात्रै हुनुपर्छ, तेलहरू पनि सबै हाम्रो हातमा होइन, सबै यसरी भित्रबाट बुझ्ने हो भने चाहिँ यो रजोगुण हुन्छ नि, मैले खाउँ सबै घुसखोरी गर्ने होइन, यो चाहिँ सबै अरूलाई चाहिँ दबाउने, यिनीहरू नेचरहरू कहाँबाट आउँछ भन्दा रजोगुणबाट। हेर्दाखेरि त राम्रै देखिन्छ, मान्छेले आफ्नो गरेको छ खान्छ जस्तो लाग्छ, तर यो चाहिँ अलिकति हाबी भयो भने रजगुण चाहिँ अब ब्यालेन्समा ठिक छ, अलिअलि काम पनि गर्नुपर्छ, आफ्नो पनि गर्नुपर्छ होइन, नगर्ने होइन, तर रजगुण मात्रै हाबी भएर त्यसलाई चाहिँ सतगुणसँग चाहिँ मिलेन भने होइन, र अझ गुणभन्दा माथि अलिकति उठेन भने चाहिँ यो एकदमै यस्तो डिस्ट्रक्टिभ हुन्छ कि यो रजगुण। त्यो यो हामीहरूले देखेको छ नि पहिला पहिलाका चाहिँ यो हिटलरदेखि लिएर अब नाम त नलिउँ होइन, हामी ट्रबलमा पर्न सक्छौँ होइन, अर्थ नराम्रो लाग्न पनि सक्छ, तर हामीहरूले चाहिँ जो जो चाहिँ यस्तो टाइपको छ होइन, अरूलाई चाहिँ कन्ट्रोलिङ मेन्टालिटी आउँछ कि रजोगुणबाट आउँछ है। त्यही भएर अलिकति केयरफुल हुनु है रजोगुणबाट, किनभने यसले चाहिँ डिजायर हुन्छ। डिजायर भनेको के हो भने डिजायर फुलफिल भयो भने के हुन्छ, ग्रिड आउँछ होइन। अरू श्लोकहरूमा छ, डिजायर फुलफिल हुने बित्तिकै अर्को ग्रिड आइहाल्छ, थपिहाल्छ क्या। फेरि एउटा फुलफिल हुने बित्तिकै तपाईँको एउटा डिजायर फुलफिल हुने बित्तिकै ए ल भइहाल्यो भन्ने नै हुँदैन, त्यसले चाहिँ फेरि अर्को डिजायर चाहिँ इमिडिएटली त्योभन्दा हायर डिजायर चाहिँ जेनेरेट गरिहाल्छ। फुलफिल भएन भने के हुन्छ, मान्छेलाई रिस उठ्छ होइन। सानो सिम्पल इक्जाम्पल, मान्छेहरूले सम्मान गरून् भने एउटा चाहिँ त्यसपछि एउटा सानो आफ्नो इच्छा हुन्छ, सम्मान गरेनन् भने तमोगुणी मान्छेहरूले क्या छोडिदे मलाई के फरक पर्छ र, गरे गरून् नगरे नगरून्, ए मतलब छैन भनेर हिँडिदिन्छ क्या। तर चाहिँ रजोगुणी मान्छे के हुन्छ, गर्नै पर्छ है, सम्मान गर्नै पर्छ, यो चाहिँ मलाई चाहिँ मान दिनै पर्छ। अलिअलि मान दियो भने त पछि अझै डोमिनेटिङ हुन्छ, त्यतिले पनि पुगेन। त्यस्तै एभ्रिथिङ होइन, सम्पत्ति पनि त्यस्तै हो होइन, मान सम्मान त्यस्तै हो, पोजिसन त्यस्तै हो। अलिकति पोजिसनमा नआउन्जेरी मान्छे चाहिँ ठिकै हुन्छ, अलिकति पोजिसनमा पुग्यो भने उसलाई अझै माथि जानु मन लाग्छ। त्यही भएर यो रजोगुणलाई चाहिँ ग्रेटेस्ट एनिमी भनेर किन भनेको भन्दा त्यो कारणले है। हजुर, अरू केही छ हजुरहरूको? सुधा माताजी हजुर भन्नुहोस् केही क्वेसन कमेन्ट्स।
होइन, एकदम अहिलेको वर्ल्डमा एकदम युजफुल हुने मिनिङ छ। जति धेरै पढ्यो जति धेरै चाहिँ यो अर्थ स्पेसली प्रनाउन्स गर्नलाई अलिकति संस्कृत चाहिँ नआउने भएर चाहिँ अलिकति अझै कठिन छ होइन। तर हजुरले जतिचोटि रिपिट गर्नुभयो त्यतिचोटि चाहिँ मेक सेन्स हुँदै हुँदै जाँदैछ र ए हो रहेछ है भन्ने सेन्स आउने रहेछ जस्तो फिल भयो।
हजुर, यस्तो नलेज छ नि भगवद् गीतामा, यस्तो डिप नलेज छ कि किन यस्तो हामीले यत्रो पढ्यो होइन, सबै स्कुलमा पनि पढ्यो, इन्जिनियरिङ पढ्यो, यताउता बाहिर सबैसँग कुरा गर्यो, सोध्यो, यस्तो डेप्थ मिनिङ भएको चाहिँ कहीँ बुझेकै सुनेकै छैन कि। तर पछि पछि हामीलाई चाहिँ कस्तो आउँछ भने यसबाट यस्तो श्लोकहरू चाहिँ पहिला पहिला चाहिँ अब थोरै 2-3 मिनट चाहिँ हामीहरूले थोरै यो कहाँबाट आयो भनेर चाहिँ सोर्स खोज्ने हो भने यस्तो चाहिँ हामीलाई त्यहाँ भन्छन् मान्छेहरूले, हामी त बाँदरबाट आएको होइन, मङ्की थियौँ, डेभलप हुँदै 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 त्यसपछि यहाँसम्म आयौँ, हामी त जङ्गलमा थियौँ, आइरन एज थियो, त्यसपछि के आइरन आयो, के आयो, के एज आयो, के एज आयो भनेर 5000 वर्ष अगाडि पनि हेर्दै जाने हो भने हामी जङ्गलमै बस्थ्यौँ, गुफामै बस्थ्यौँ होइन, केही थिएन, नलेज थिएन, केही ज्ञान थिएन, सिप थिएन, लेख्ने केही थिएन भने कागज थिएन, मसी थिएन भनिन्छ होइन। यस्तो यो कहाँबाट आयो, where did it come from? यस्तो नलेज चाहिँ त्यति बेला ल 5000 वर्ष भनौँ हुन त हामीले अर्को श्लोकमा चाहिँ 4.2 मा यो नलेज चाहिँ परम्परिमं परम्परा प्राप्तिम इमं राजर्षि यो विधि भनेर सिक्छौँ, अब आउँदैछन् यसपछि 3.37 पछि 4.2मै जान्छौँ हामी नेक्स्ट विक। यो नलेज चाहिँ इटर्नल नलेज हो, यो चाहिँ हुँदै हुँदै भगवान् कृष्णले चाहिँ दिनुभएको थियो, सन गडलाई पनि दिनुभएको थियो, सन गडले चाहिँ उहाँ भन्यो भनेर त्यो श्लोक आउँछन्, सिकौँला। अनि इटर्नल नलेज हो, तर चाहिँ लेखेकै पनि व्यासदेवले चाहिँ 5000 वर्ष अगाडि चाहिँ ठ्याक्क द्वापर युग सकिएपछि कलियुग चाहिँ लाग्ने बेला मान्छेहरूको चाहिँ मेमोरी पनि कम हुन्छ, लाइफ पनि सर्ट हुन्छ, एकदम बिजी हुन्छन्, अस्ट्रेलिया आउँछन्, त्यसपछि टाइमै हुँदैन इभन होइन, सिक्ने पनि टाइम हुन्न, अब उनीहरूले त कण्ठ पार्ने त कुरै छोडिदिउँ भनेर लेखिदिनु भएको हो कि।
अनि यहाँ आएर कण्ठ पार्ने भन्दा नि हामी त्यस्तो ब्याकग्राउन्डबाट आएको देश, त्यस्तो ठाउँबाट यो नै हो है भनेर हजुरबुवाहरूले सधैँ पढिरहेको यस्ता कुराहरू अहिले आएर मिनिङ बुझ्दैछौँ। यो हामीलाई चाहिँ स्कुलमा अक्षर चिनाउँदैखेरि चाहिँ किन पढाइ भएन होला जस्तो लाग्न थाल्छ कि मलाई यस्तो हुँदै जाँदाखेरि थोरै भए पनि अलिकति मात्रै पढायो भने बोर्डिङ स्कुलमै पनि थोरै भइदिए भए पनि यो मान्छेहरूलाई कस्तो बनाउँथ्यो होला यो अन्डरस्ट्यान्डिङले जस्तो रियलाइज हुने कि।
हजुर होइन, सक्नुहुन्छ, डेफिनेटली 100% यो कण्ठ गर्न सक्नुहुन्छ। अलिकति थोरै इफोर्ट चाहिँ, इन्ट्रेस्ट चाहिँ लिनुपर्छ। इन्ट्रेस्ट कति बेला आउँछ भने हामीहरूले जति बेला चाहिँ यो नलेज त यो त इटर्नल नलेज, यो त यो भगवान्बाटै आएको हो भनेर जति बेला हामी कन्भिन्स हुन्छौँ, त्यसपछि हामीहरूले सिक्न खोज्छौँ कि भलो, नत्र भने अरू बेला चाहिँ यसो लेख्या होला, टेक्स्ट बुक पढे जस्तो हुन्छ। अब सक्नुहुन्छ किन भन्छु भने मैले हामीहरू अब सबै यङ्गर हुनुहुन्छ, मैले त 50+ भएपछि मात्रै सुरु गरेको, 4 वर्ष भयो, 4.5 वर्ष हुन लाग्यो भर्खर भागवत श्लोक चाहिँ यस्तै गरेर सिकेको। 50-60वटा श्लोक भागवत गीताको सबै कण्ठस्थ गरियो। त्यसपछि भागवतमको लगभग 10वटा जति, अनि त्यसपछि अरू अरू शास्त्रहरूबाट एक दुईवटा एक दुईवटा, अनि त्यसपछि ब्रह्म संहिताको 7वटा 10वटा श्लोकहरू सिकिन्छ, मजाले आनन्दसँग सिकिन्छ। तर थोरै चाहिँ अलिकति इन्ट्रेस्ट लिनुपर्छ। एउटा चाहिँ सिस्टम बनाउनुपर्छ, कुनै नोट्सहरूमा अथवा इमेलमा कतै वाट्सएपमा कतै राखेर अनि त्यसपछि फुर्सदमा चाहिँ यसो हेर्ने। अनि थोरै सिकियो भने गाह्रो पनि छैन नि। हेर्नुहोस् किन अब हाम्रो सबै नेपाली सिकेकालाई त केही गाह्रै छैन। श्री भगवान् उवाच, भगवान्ले भन्नुभयो, काम एष क्रोध एष, कामले पनि र क्रोधले पनि, काम एष क्रोध एष, रजोगुण पनि सिके सुनेकै हो, समुद्भव सम उद्भव होइन, यसबाट आउँछ उद्भव भनेको उत्पन्न हुन्छ, उद्भव भनेको उत्पन्न हुने, गाह्रो छ र छैन नि। महासनो, महा भनेको ठुलो, सनो भनेको चाहिँ अल डिभाउरिङ, डिभाउरी सनो भनेको खाने हो, सन भनेको चाहिँ खाने हो। महापापमा, महा भनेको ठुलो, पाप भनेको पापै भयो। विद्येनमीह वैरिणम, विद्येन अलिकति गाह्रो भयो, वैरिणम भने बैरी त हामीलाई थाहै छ, दुश्मनलाई बैरी भन्छन्, गाह्रो छ नि छैन नि सर, छैन नि, अलिकति थोरै इन्ट्रेस्ट र इफोर्ट चाहिँ लाउनै पर्छ है।
टाइम दिनुपर्छ।
तर अमेजिङ हुन्छ यो सिकेपछि चाहिँ, यति आनन्द आउँछ नि, मजाले गाउँदै भगवान् उवाच काम एष क्रोध एष, गार्डनिङ गर्दाखेरि गाउँछु मैले। ताम अचल झार उम्रिया छन् सागपातमा, सबै झार उम्रेर किरा पनि आउनु लाग्छन्, सबै चाहिँ झार उखाल्ने उगार्ने। श्री भगवान् उवाच काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्येनमिह वैरिणम। मजाले गीत गाए जस्तै कति कति के के सिक्यो बेकारमा यङ एजमा। नारायण गोपालका गीतहरू कति आउँथ्यो मलाई, अचेल त लगभग बिर्सेँ। के काम भन्नुहोस् त, दुःख मात्रै बेकार है, स्याड बनाउँछ खुसी भएको मान्छेलाई पनि। यति गरौँ आज, विमल प्रभुको जान चाहिँ यति क्लोज गरौँ है, फेरि कन्टिन्यू गरौँ। हरे कृष्ण।
Krishna.
Hare Krishna, everybody. Have a lovely week.